सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। आदरणीय पास्टर सुन्दर सिंहलाई धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँहरूको बिचमा यसरी फेरि पनि सङ्गतिमा सामेल हुने, सँगै प्रार्थना गर्ने, त्यसको साथसाथै आराधनामा प्रभुलाई महिमा दिने मौका परमेश्वरले दिनुभयो। तपाईँहरू मलाई थाहा छ, हरेक दिन हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। र विशेष गरी आदरणीय पास्टर गोरखजी र सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले कुन वचन बोल्ने भन्ने बारेमा हाम्रो अलिकति ढिलो मात्रै छलफल भयो र हिजो मात्रै उहाँले मेसेज पठाउनु भएको कारणले गर्दा आज मसँग स्लाइडहरू त छैन, र पनि हामी परमेश्वरको जीवित वचनबाट हामी सिक्नेछौँ। र विशेष गरिकन यो मैले लेखेको चौथो पुस्तक हो, बाइबली अर्थ व्यवस्थापन भन्ने बारेमा। यो पुस्तकबाट दुईवटा महत्त्वपूर्ण सेसन हामी सिक्नेछौँ, आज एउटा, भोलि अर्को। र यो सेसनमा नजानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कथा भन्न चाहन्छु। एकजना व्यक्तिको जीवनमा अब चाहिँ यसको अन्तिम घडी आइपुग्यो। ऊ अब यस पृथ्वीबाट विदाई हुनुपर्ने अवस्था आयो। र विदाई हुँदै गर्दाखेरि स्वर्गदूतहरूले एउटा लामो लिस्ट लिएर, हेर्नुहोस्, तपाईँ लामो समयदेखि परमेश्वरको जन हुनुहुन्छ, तर अब तपाईँको पृथ्वीको बसाइ आज अन्तिम दिन। अब अन्तिम दिन हो भनिसकेपछि यो साँच्चीकै हो? साँच्चीकै हो। फेरि त्यो व्यक्तिले स्वर्गदूतलाई सोध्नुहुन्छ, हो साँच्चीकै हो? साँच्चीकै हो। ओके, साँच्चीकै हो भने त आज अन्तिम दिन हो, तपाईँलाई त राम्रोसँग स्वागत गर्नै पर्यो। यो कथा हो, यसमा एउटा सन्देश छ। त्यो गर्दै गर्दाखेरि त्यसो भए त आज त हामीले त यो पृथ्वीको अन्तिम बसाइ हो, फारवेल पार्टी त मनाउनै पर्यो। अब यो कस्तो कथा तपाईँले भन्दै हुनुहुन्छ? स्वर्गदूतहरूले त कसरी पार्टीमा सहभागी हुन्छन् भन्नु होला, तर कथाले भन्छ। त्यो भइसकेपछि अब स्वर्गदूतलाई त्यो व्यक्तिले स्वागत गर्नुहुन्छ अनि लिस्टहरू देखाउनुहुन्छ। लिस्टहरू देखाउँदै गर्दाखेरि त्यो व्यक्तिको एक नम्बरमा नाम हुन्छ। अनि त्यो भइसकेपछि ठिक छ, अनि त्यो व्यक्ति अलिक चलाक बन्नुहुन्छ, एकदमै आफै चलाक बन्नुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि समस्या के देखिन्छ, ल ठिक छ, चियापानको कार्यक्रम गरौँ भनेपछि त्यो व्यक्ति अलिकति बाठो भएको कारणले गर्दाखेरि पक्कै पनि एक नम्बरदेखि 100 नम्बर लिस्टमा, 100 नम्बरको लिस्ट जुन छ, सूची छ, एक नम्बरमा म गएँ भने त म त धेरै दिन धेरै समय त यहाँ टिक्दिनँ। अनि त्यसै गरी चियापानको पार्टी हुँदै गर्दै गर्दाखेरि जब चिया पिउने कुराहरू भयो, तर त्यो व्यक्तिको मनमा यस्तो कुरा आयो कि एक नम्बरबाट म अन्तिम 100 नम्बरमा मेरो नाम राख्छु, म लेख्छु। अनि मात्ने खालको केही कुराहरू ल्याएर जब चियापान गर्दै गर्दाखेरि स्वर्गदूतलाई त्यो कप दिनुहुन्छ। कप दिइसकेपछि स्वर्गदूतले पनि पिउनुहुन्छ। अनि जब त्यो नसा लाग्दै गएपछि स्वर्गदूत चाहिँ अचानक सुत्न थाल्नुहुन्छ, झस्याङ्ग के अरे एकदमै सुत्ने एकदम मस्त निन्द्रामा भइराखेको बेलामा त्यो जुन पेपरमा लेखिएको लिस्ट हो, त्यो लिस्टमा त्यो व्यक्तिले आफ्नो अगाडिको नाम मेटेर अन्तिममा 100 नम्बरमा नाम लेखिदिनुहुन्छ। अनि नसाबाट मुक्त भएपछि स्वर्गदूतले, ओहो, तपाईँले मलाई यस्तो भव्य स्वागत गर्नुभयो, यस्तो कुराहरू दिनुभयो कि जसले गर्दा म राम्रोसँग सुत्न सकेँ, म आज धेरै खुसी भएको छु। अब तपाईँको लिस्टमा भएको नाम चाहिँ एक नम्बरबाट होइन, म 100 नम्बरबाट अब सुरु गर्न चाहन्छु। भनाइको अर्थ तपाईँ र हामीले आफ्नो मन र विचारले जे कुरा गर्न खोजे तापनि तर परमेश्वरको इच्छा बिना केही पनि हुँदैन। यो कथाको सन्देश यही हो। हामी यस पृथ्वीमा बसिराखेका छौँ जहाँ तपाईँ र हामीले निराशै निराशा देख्न सक्छौँ प्रिय, र तपाईँ र मेरो लागि परमेश्वरको जीवित वचन एकदमै शक्तिशाली छ। म अहिले तपाईँहरूको बिचमा लुका 12 अध्यायको 30 देखि 34 पढ्नेछु, त्यसपछि हामी बाँकी वचनमा जानेछौँ। किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्, तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ।
तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछ। सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सम्पत्ति बेचेर दान देऊ र आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ। स्वर्गमा कहिले नष्ट नहुने धन स्वर्गमा सञ्चय गर, त्यहाँ चोर आउँदैन र किराले पनि लाग्दैन। किनकि जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि हुनेछ। यो वचन पढाइ र सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् प्रियहरू। त्यसो भए आज तपाईँले विचार गर्दै गर्दाखेरि रूपयापैसाको बारेमा येशूले दिनुभएको शिक्षा अथवा रुपियाँ पैसा सम्बन्धी येशूले शिक्षा, आर्थिक कुराहरूको बारेमा येशूले के शिक्षा दिनुभयो? अनि यहाँ स्पष्ट, किनकि जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुनेछ। र आज इसाई परिवारहरू, विशेष गरी अगुवा पास्टरहरूको जीवनमा रुपियाँ पैसाको उचित व्यवस्थापन नभएको कारणले गर्दाखेरि धेरैजनाले सेवकाई छोडेर कुले लम्पन ठोकेको कुराहरू हामी देख्छौँ। वास्तवमा भन्ने भने तपाईँ र हामी रुपियाँ पैसा नभएर आर्थिक रूपमा कमजोर भएका होइन। गरिबी भन्ने म शब्द चलाउन चाहन्न। अनि वास्तवमा भन्ने हो भने तपाईँ र मसँग धन पैसा धन सम्पत्ति नभएर हामी आर्थिक रूपमा कमजोर भएका होइनौँ, तर कमजोर हुनुको कारण व्यवस्थापन गर्न नजानेर। त्यसैले आज संसारमा यस्तो प्रकारको समस्या छ। हामीले संसारमा हेऱ्यौँ भने रुपियाँ पैसाको लागि मानिसहरू आफू मर्न र अरूलाई मार्न पनि पछि नपरेको अवस्था। तर प्रियहरू, रुपियाँ पैसा सम्बन्धी येशूले स्पष्ट शिक्षा दिनुभयो। अनि नयाँ करार बाइबलमा याद गर्नुहोस्, नयाँ करार बाइबलमा येशूले भनेका दृष्टान्तहरूमा एक तिहाई जति खण्डहरू आर्थिक विषयमा लेखेका छन्। यति धेरै परमेश्वरको वचनमा किन थाहा छ? रुपियाँ पैसामा मानिस एकदम कमजोर छ, रुपियाँ पैसाको व्यवस्थापनमा मानिस कमजोर छ, रुपियाँ पैसाको कारणले गर्दा आज मानिसहरूको जीवन उजाड भएको छ। किन यति धेरै चिन्ता फिक्रीमा? र परमेश्वरको वचनले के भन्छ? पहिलो तिमोथी 6 अध्यायको 6, 7, 8 हेऱ्यौँ भने सन्तुष्ट सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो। किनकि हामीले संसारमा केही लिएर पनि आएका छैनौँ, यो लिएर पनि जाँदैनौँ। खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। आज तपाईँ र मसँग सन्तुष्टता छ? तपाईँ र हामीले संसार छोड्दै गर्दाखेरि के तपाईँ र हामीले त्यो धन सम्पत्ति लिएर जान्छौँ? त्यसो भए किन त यति धेरै चिन्ता र फिक्री बढिराखेको छ? धेरै मानिसले रुपियाँ पैसालाई आफ्नो परमेश्वर पनि बनाएका छन्। तर यो कुरा बताउँदै गर्दाखेरि तपाईँले सोच्नुहोला, के तपाईँलाई रुपियाँ पैसा चाहिँदैन? चाहिन्छ, तर रुपियाँ पैसा साधन हो, साध्य होइन। धेरै मानिसहरूले रुपियाँ पैसालाई चलाएको कारणले होइन, रुपियाँ पैसाले त्यो व्यक्तिलाई चलाएको कारणले गर्दा आफै समस्या र बर्बादीको मार्गमा फँसेका छन्। त्यसैले प्रियहरू, यसले स्पष्ट शिक्षा दिनुभयो, जहाँ तिमीहरूको धन त्यहाँ तिमीहरूको मन हो। आर्थिक कुराहरू हामीलाई चाहिन्छ। परमेश्वर र तपाईँको जीवनभन्दा ठुलो रुपियाँ पैसा होइन। यदि मसँग आज भौतिक जीवन छैन भने मैले प्रियहरू रुपियाँ पैसा कमाउन सक्छु। र हामी बिचको सबैभन्दा समस्या के हो? आज हामीसँग भएको दुई चार पैसालाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि त्यो समस्यामा हामी परिरहेका छौँ। क्रिस्चियन इतिहासमा एकजना शक्तिशाली व्यक्ति हुनुहुन्छ जसले भन्नुभएको छ, सके जति कमाउनुहोस्, सके जति दिनुहोस्, सके जति बचाउनुहोस्। याद गर्नुहोस्, सके जति कमाउनुहोस्, सके जति बचाउनुहोस्, सके जति दिनुहोस् परमेश्वरको राज्यको लागि। बिल्ली ग्रामले यसरी भन्छन्, मानिसले धन कमाउनुमा कुनै खराबी छैन, तर खराबी त यतिखेर हुन्छ जब धनले मानिस कमाउन थालेपछि हुन्छ। त्यही कारणले प्रियहरू, म तपाईँहरूलाई यो बिहानी समय धेरै उत्साह दिन चाहन्छु। यसुले स्पष्ट शिक्षा दिनुभयो। यो शिक्षालाई हेर्दै गर्दाखेरि तपाईँ र हामीले बुझ्नुपर्ने धेरै कुराहरू छन्। र साधारणतया येशूले सिकाउनु भएका केही महत्त्वपूर्ण शिक्षालाई म तपाईँहरूको माझमा आज बताउने छु। विशेष गरी ती शिक्षाको कारणले गर्दाखेरि आज तपाईँ र मेरो रुपियाँ पैसा सम्बन्धी जुन प्रकारको दृष्टिकोण छ त्यो परिवर्तन हुनेछ।
पहिलो स्थानमा परमेश्वर छौँ, परमेश्वर हुनुहुन्छ। दोस्रो स्थानमा म आफै, हाम्रो परिवार, तेस्रो स्थानमा मण्डली छ, अनि बाँकी कुराहरू चौथो स्थानमा। यी जुन प्रकारको तहलाई हेर्दै गर्दाखेरि तपाईँ र मैले धेरै कुराहरू बुझ्न आवश्यक। मैले अघि पनि भने, बिल्ली ग्रामले भनेका छन् कि मानिसले धन कमाउनुमा कुनै पनि खराबी छैन, तर खराबी त यतिखेर हुन्छ जब धनले मानिसलाई कमाउन थालेछ। अनि वास्तवमा भन्यो भने यति धेरै महत्त्वपूर्ण शिक्षा येशूले दिनुभएको छ। नयाँ करारमा बताउनुभएका 2/3 दृष्टान्तहरूमा येशूले रुपियाँ पैसाको बारेमा सही र गलत प्रयोगसँग सम्बन्धित छन्। नयाँ करारमा भएका 2/3 दृष्टान्तहरू वास्तवमा भन्यो सुसमाचारका पुस्तकहरूमा भएका 6वटा पदहरूमध्ये झन्डै एउटा पद रुपियाँ पैसासँगै सम्बन्धित छ। याद गर्नुहोस्, सुसमाचारको पुस्तकमा मत्ती, मर्कूस, लूका, यूहन्नाको पुस्तकमा 6वटा पद तपाईँ र मैले पढ्दै गर्दा 6वटा पदमध्ये एउटा पदमा रुपियाँ पैसाको बारेमा बताइएको। त्यति मात्र होइन, रुपियाँ पैसाको बारेमा किङ जेम्स भर्सन इङ्ग्लिस बाइबलमा 2800 पटक भन्दा बढी उल्लेख गरिएको छ। यसले के देखाउँछ? रुपियाँ पैसामा मानिसहरूले आफ्नो व्यवहार बिगार्न सक्छन्, रुपियाँ पैसामा मानिसहरू चिप्लिन सक्छन्। किनकि कारण यही हो कि यो रुपियाँ पैसा हाम्रो दैनिक जीवनमा सबैभन्दा बढी प्रयोग हुन्छ। त्यसैले प्रियहरू, तपाईँ र मैले बुझ्न सकौँ, तपाईँ र मैले विचार गर्न सकौँ कि रुपियाँ पैसालाई व्यवस्थापन गर्ने कुरा धेरै महत्त्वपूर्ण छ। येशूले स्पष्ट शिक्षा दिनुभयो। तपाईँलाई याद छ, येशूले तीन प्रकारको शक्तिशाली सेवकाई गर्नुभयो। टिचिङ सिकाउनु भयो, प्रिचिङ प्रचार गर्नुभयो, अनि तेस्रो कुरा हिलिङ चङ्गाई गर्नुभयो। यी कुराहरूलाई तपाईँ र मैले संक्षेपमा बुझ्यौँ भने आज तपाईँ र मैले परमेश्वरप्रतिको दृष्टिकोणलाई, परमेश्वरप्रतिको तपाईँ र मेरो मेन्टालिटीलाई तपाईँ र मैले के गर्न सक्छौँ? परिवर्तन गर्न सक्छौँ। म एउटा वचनको खण्ड पढ्न चाहन्छु यो समय, मत्ती 4:23 पद, मत्तीको पुस्तक 4 अध्यायको 23 पद। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, याद गर्नुहोस्, तपाईँले टिप्न सक्नुहुन्छ, येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, नम्बर 1 टिचिङ, राज्यको सुसमाचार प्रचार गर्दै प्रिचिङ, र मानिसहरूमा भएका हर किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। हिलिङ मिनिस्ट्री। यसले गर्नुभएका तीनटा सेवाहरूमा हामीले हेऱ्यौँ भने टिचिङ, प्रिचिङ र हिलिङ मिनिस्ट्रीमा येशूले सबैभन्दा जोड दिनुभएको कुरा चाहिँ अनौठो कुराहरू, रुपियाँ पैसालाई व्यवस्थापन गर्ने कुराहरूमा येशूले निरन्तर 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 यस्तो प्रकारको दृष्टिकोण ल्याउनु भयो कि जसले गर्दाखेरि हामी भविष्यमा गएर रुपियाँ पैसाको कारणले गर्दा हाम्रो आत्मिक जीवन नबिग्रोस्। म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, तपाईँले कमाएको कारणले गर्दा तपाईँ आत्मिक रूपले बलियो पनि हुने होइन, तर तपाईँले बचाएको कारणले, सेभिङ गरेको कारणले गर्दा तपाईँ आर्थिक रूपमा बलियो व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँ कतिजनाले लाग्न सक्छ यो के हामीले वचन सुनिराखेका छौँ, अनौठो लाग्न सक्छ। म त यी दिनहरूमा म रुपियाँ पैसाको पछि होइन, रुपियाँ पछि पैसा मेरो पछि आइराखेको देखिरहेको छु, निरन्तर रूपमा, निरन्तर रूपमा, निरन्तर। त्यसैले तपाईँसँग भएको रुपियाँ पैसालाई ठिक प्रकारले व्यवस्थापन गरेर अगाडि बढ्नुभयो भने र परमेश्वरलाई मनपर्ने प्रकारको महिमा दिनुभयो भने अनि सबैभन्दा सुख र शान्ति, सबैभन्दा ठुलो सम्पत्ति दैनिक जीवनमा आनन्द र शान्तिका साथ जिउनु हो। यदि दैनिक जीवनमा तपाईँ र म आनन्द र शान्तिका साथ जिइराखेका छौँ भने त्योभन्दा ठुलो सम्पत्ति केही पनि होइन। के साँच्चीकै तपाईँ र म आनन्द र शान्तिका साथ जिइराखेका छौँ? रुपियाँ पैसा त धेरै परको कुरा हो, तर आज धेरै मण्डलीका अगुवा पास्टरहरू विश्वासीहरूको जीवनमा आर्थिक सङ्कटहरू आइराखेको छ। र यो कुरालाई बुझ्नको लागि येशूले सिकाउनु भएको शिक्षालाई तपाईँ र मैले स्पष्ट प्रकारले बुझ्न आवश्यक छ। र मलाई धेरै लामो धेरै कुराहरूभन्दा पनि आज म तपाईँहरूको बिचमा स्पष्ट केही कुराहरू बताउनेछु। येशूले दिनुभएका महत्त्वपूर्ण दुईवटा शिक्षाको बारेमा, रुपियाँ पैसा सम्बन्धी येशूले दुईटा महत्त्वपूर्ण शिक्षा दिनुभएको छ, त्योबाट हामी हेर्नेछौँ। अहिले तपाईँहरूले मसँगै मर्कुस 12:17 पद पल्टाउन सक्नुहुनेछ। मर्कुसको पुस्तक 12:17 पद। मर्कुस 12:17 यसरी लेखेको छ, तब येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई दियो र परमेश्वरका चिजहरू परमेश्वरलाई। तिनीहरूले उहाँसँग अचम्म माने। येशूले परमेश्वरलाई दिनुपर्छ भन्ने कुरामा स्पष्ट शिक्षा दिनुभयो। परमेश्वरलाई दिनु भनेको तपाईँ र हामी उहाँका छोराछोरी मण्डलीका सदस्यहरूको लागि हो। परमेश्वरलाई नोटको जरुरत छैन, नोट पनि चाहिँदैन, परमेश्वरलाई रुपियाँ पैसा चाहिँदैन। तर बाइबलमा स्पष्ट लेखिएको छ, येशू मण्डलीको शिर हुनुहुन्छ, तपाईँ र हामी अङ्गहरू हौँ। त्यसो भए परमेश्वरलाई दिने कुराहरू चाहिँ अनौठो कुरा हामी देख्छौँ। पुरानो करारको कन्सेप्ट के हो? हितोपदेश 3:9 र 10 तिमीहरूको धन सम्पत्तिको अगौटे फलले परमप्रभुको आदर गर, अनि तिमीहरूका दाख तिमीहरूका चुलिएर दाख मध्येहरू चुलिएर भरिएर पोखिनेछ। परमप्रभुलाई आदर गर्ने तरिका हो र आदर गर्ने तरिकालाई हामीले अपनाउँदै गर्दाखेरि कतिपय कुराहरू समस्यामा पर्छ, कतिपय कुराहरूमा मिसलिडिङ हुन्छ, कतिवटा कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ। त्यो भएको कारणले गर्दा म तपाईँहरू सबैजनालाई स्पष्ट रूपमा उत्साह दिन चाहन्छु कि परमेश्वरलाई दिनु भनेको उहाँलाई प्रेम गर्नु। आज दुःख लाग्दा कुराहरू हामी मण्डलीमा देख्छौँ। अपारदर्शिताको कारणले गर्दाखेरि आज मण्डलीहरू भत्ताभुङ्ग भएको कुराहरू हामी देख्छौँ। र तपाईँहरू यहाँनिर अगुवाहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, मण्डलीमा डिकनको सेवा गर्दै हुनुहुन्छ, एल्डरको सेवा गर्दै हुनुहुन्छ, पास्टरको सेवा गर्दै हुनुहुन्छ भने मण्डलीको दशांश भेटीको कारोबार नगर्नुहोस् भन्ने म सल्लाह दिन्छु। र बाँकी डिकनको सेवा गर्नेहरू र मण्डलीका अगुवाहरू बसेर, तर पास्टर र अगुवाले त्यसलाई ओभरसियर चाहिँ गरि नै रहनुपर्छ ब्याकबाट बसेर, किनकि something is lost, nothing is lost, character is lost, all thing is lost. केही कुरा गुम्नु केही पनि होइन, चरित्र गुम्यो भने सबै कुरा गुम्छ। किनकि तिनवटा कुराहरूमा हामी रूपयापैसाको बारेमा कुरा गर्दै गर्दाखेरि तिनवटा कुराहरूमा बढी फस्छौँ। तिनवटा समस्याहरू छन्, त्यसलाई कतिजनाले 3G पनि भन्छन्। यो कुरालाई हेर्दै गर्दा कतिजना पहिलो जी भनेको गर्ल अर्थात् केटी अर्थात् केटा पनि हुन सक्छ। धेरै मानिसहरू आज इसाईहरू पनि केटा र केटीको कारणले गर्दा उनीहरूको जीवनलाई बर्बादमा पुर्याएको कुरा हामी देख्छौँ। दोस्रो भनेको गोल्ड, धन सम्पत्ति। धन सम्पत्तिको कारणले गर्दा आज धेरै मानिसहरू लोभमा फँसेका छन्। पछिल्लो समयमा मलाई चाहिँ अलिकति खल्लो लागिराखेको कुराहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएका मण्डलीका पास्टरहरूले आज मण्डलीको सेवालाई, प्रार्थनालाई, वचनको शिक्षालाई अलिक टाढा राखेर कुदेको कुदै कुदेको कुदै, तपाईँले सुन्नुभएको छ, कुकुरको काम पनि छैन, फुर्सद पनि छैन। यी कुराहरूलाई हेर्दै गर्दाखेरि आज तपाईँ र हामीले परमेश्वरको वचनको ठिक शिक्षालाई अपनायौँ भने यो दिन परमेश्वरले स्याबास मेरो असल छोरा, असल सेवक सेविका, well done my good servant. हामी त्यहाँ चाहन्छौँ पृथ्वीको जीवन मात्र होइन, पृथ्वीका कुराहरू सबै पृथ्वीका लागि सकिएर जान्छन्। तपाईँ र हामीले एक चिम्टी माटो पनि कतैबाट पृथ्वीमा ल्याउन सक्दैनौँ। जे जति कुराहरू छन् यही पृथ्वीमा भएका कुरालाई मात्रै हामीले प्रयोग गर्ने हो प्रिय। त्यही कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वरलाई दिने कुराहरूमा हामी कन्जुस गऱ्यौँ भने के भन्छौँ, तपाईँ र हामी बर्बादीमा फस्न सक्छौँ। परमेश्वरलाई दिने कुराहरू परमेश्वरलाई दिनपर्छ। परमेश्वरलाई दिनु भनेको उहाँलाई आदर गर्नु। परमेश्वरलाई नोटको जरुरत छैन, परमेश्वरलाई बिहान बेलुका खानु पर्दैन, परमेश्वर चाहिँ कतै घुम्न जानु पर्दैन, परमेश्वरको लागि रुपियाँ पैसा केही खाँचो र जरुरत छैन। तर परमेश्वरले भन्नुभएको कामको लागि के छ त्यो महत्त्वपूर्ण छ। यदि परमेश्वरको राज्यमा सुसमाचारको लागि जानको लागि, परमेश्वरको राज्यमा मानिसहरूलाई सहायता गर्नको लागि तपाईँ र मैले परमेश्वरलाई दिने भेटीद्वारा उहाँको शक्तिशाली काम गर्न सक्छौँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। गएको वर्षको लकडाउनमा वास्तवमा अनलाइन सङ्गति निरन्तर भइराखेको थियो अनि मसँग इन्टरनेट फेरि जोड्नको लागि पैसा पनि थिएन। मैले केही दिन डाटाबाट चलाइराखेको थिएँ।
तर हामीले प्रार्थना गर्दै गर्दा अचम्म प्रकारले परमेश्वरले त्यसरी काम गर्नु। यी कुराहरूलाई हामीले हेर्दै गर्दाखेरि त्योहरू याद गर्नु, परमेश्वरलाई दिने भनेको कुराहरू चाहिँ मण्डलीको भाडा, मण्डली भवनको भाडाको कुराहरू, बिजुली बत्तीको महसुल, सेवकहरूलाई सहायता, सुसमाचार तथा मिसनको काममा खर्च गर्नुको लागि हामीले परमेश्वरको भवनमा परमेश्वरलाई दिने कुराहरू हामीले दिनुपर्छ। यदि आज कतिपय अवस्थाहरूमा अलि अनौठो शिक्षा पनि दिइराखेका छौँ, ए आत्मिक शिक्षा दिने पास्टरलाई फुर्सुक्क पठाए भइहाल्यो नि, किन मण्डलीलाई नै दिनु पर्यो भन्ने पनि शिक्षा आइराखेको कुरा छ। नो नो, किनकि बाइबलमा स्पष्ट शिक्षा छ, सम्पूर्ण दशांश भेटी मेरो ढुकुटीमा ल्याऊ। कसको ढुकुटीमा? परमेश्वरको ढुकुटीमा। तपाईँ स्थानीय मण्डलीको सदस्य हुनुहुन्छ भने त्यो मण्डलीको जिम्मा तपाईँको लागि हो। जन्मेदेखि मृत्युसम्म त्यो मण्डलीले के गर्छ? तपाईँलाई सबै कुरामा सुखमा दुःखमा साथ दिन्छ। तपाईँसँग प्रभु बोल्नुभयो, कहिलेकाहीँ प्रेम भेटी दिन चाहनुहुन्छ भने नो प्रब्लम, डजन्ट म्याटर। तर पछिल्लो समयमा त्यस्तो प्रकारको शिक्षा आइराखेको छ, जुन व्यक्ति निरन्तर स्थानीय मण्डलीमा गइराखेको छ, उसले भेटी दिइराखेको छ, दशांश र अरू कुराहरू चाहिँ सर्तै परेर अर्कै व्यक्तिलाई, पास्टरलाई, अगुवालाई प्रभुको काममा सहायता गर्नु नराम्रो कुरा होइन। तर आफ्नो मण्डलीमा जसरी उसले आत्मिक परिवारमा एउटा निर्माण भइराखेको छ, हरेक कुराहरूमा मण्डलीले सहायता गरिराखेको छ, त्यो चाहिँ कता कता मिल्दैन जस्तो लाग्छ। उदाहरणको लागि म नेपालको भक्तपुरको सूर्यविनायकमा बस्छु, अनि मैले उदाहरणको लागि सूर्यविनायकको एउटा रेस्टुरेन्टमा खाजा खाएँ। अब सूर्यविनायकको रेस्टुरेन्ट एकदमै धनी छ, तर म अर्को रेस्टुरेन्ट छ कोटेश्वरमा, यो कोटेश्वरमा अलि रेस्टुरेन्ट गरिब छ है, यो यसमा आर्थिक त्यति राम्रो छैन भनेर सूर्यविनायकमा खाएर म चाहिँ के अरे कोटेश्वरमा म के गर्न पैसा तिर्न तिर्दैन। त्यही कारणले त्यहीहरू एकदमै स्पष्ट शिक्षा छ कि हामीले साधारण उदाहरणको लागि जहाँ तपाईँ र हामीले खाना खाजा खायो भने तिर्छौँ नि, त्यसै गरी हामीले आफ्नो मण्डलीमा परमेश्वरलाई महिमा हुने किसिमले दशांश भेटीको कुरा, परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिनुपर्छ। त्यसैले स्पष्ट शिक्षा दिनुभयो, कैसरलाई दिने कुरा कैसरलाई दियो अनि परमेश्वरका कुरा परमेश्वरलाई दियो। त्यहाँनिर मैले कसैप्रति पनि तपाईँहरूप्रति कुनै पनि पूर्वाग्रह पनि छैन, कसैलाई तपाईँहरूको मन दुखाउनु पनि छैन। अनि म स्ट्रेट फरवर्ड बोलिराखेको छु, म हलेलुया र आमेन मात्रै भनिराखेको छुइनँ। एज अ बाइबल टिचरको रूपमा एज्रा 7:10 के भन्छ, एज्राले आफैलाई परमप्रभुको व्यवस्था अध्ययन गर्न, पालन गर्न र इजरायलमा धर्मविधि सिकाउन आफैलाई समर्पण गरेका थिए। नयाँ करारमा के छ? शिक्षा दिनेहरूको नयाँ दोब्बर हुनेछ। हामी दुईटा तरबारमा छौँ शिक्षा दिने व्यक्तिहरू, एउटा दुष्टको तरबारमा जसले नाशमा लान खोज्छ, अर्को पवित्र आत्माको तरबार जसले हामीलाई दिनदिनै दिनदिनै छाट्ने र काट्ने काम गर्छ। प्रियहरू, त्यसैले यसले भन्नुभयो, जहाँ तिमीहरूको धन त्यहाँ तिमीहरूको मन। दुईटा खुट्टामा अथवा दुईटा नाउँमा दुईटा खुट्टा राखेर हामी पारी जान सक्दैनौँ। के तिमीहरू धनको सेवा गर्छौ या परमेश्वरको सेवा? परमेश्वरको सेवा भन्दा ठुलो यस संसारमा अर्को कुनै सेवा छैन। तर ए मसँग छैन, बढी भएपछि दिन्छु होइन, तर यीहरू तपाईँ र मैले परमेश्वरलाई दिने कुराहरू स्पष्ट रूपमा परमेश्वरलाई नै दिनुपर्छ। यो कुरा एकदमै बनावटीमा होइन, देखावटीमा होइन, अरूले दियो म पनि दिन्छु होइन, तर प्रार्थनाका साथ तपाईँ र परमेश्वरको बिचको कुरा हो। तर बाइबलले सिकाउँछ परमेश्वरलाई दिने कुरा परमेश्वरलाई नै दिनुपर्छ। मानिसलाई, परमेश्वरका जनहरूलाई पनि हामीले दिन सक्छौँ, प्रेमबेटीको रूपमा दिन सक्छौँ, आशिषको रूपमा दिन सक्छौँ। कतैतिर चर्च भवन मण्डली निर्माण भइराखेको छ भने तपाईँले त्यहाँ पनि सहायता गर्न सक्नुहुन्छ, सुसमाचारको काममा पनि सहायता गर्न सक्नुहुन्छ। तर येशूको शिक्षा के हो? परमेश्वरको कुरा परमेश्वरलाई दियो। प्रियहरू, त्यही कारणले गर्दा हामीले स्पष्ट यही कुरा बुझ्नुपर्छ, कैसरका चिजहरू कैसरलाई दियो र परमेश्वरका चिजहरू परमेश्वरलाई दियो। यदि यो प्रकारको हाम्रो यात्रामा मिसलिडिङ गरिराखेका छौँ, गलत प्रकारको अगुवाई भइराखेको छ भने यो कुरालाई तपाईँहरू मैले सच्याउनुपर्छ। मैले पछिल्लो समयमा यो पनि भन्छु, तपाईँ कुनै मण्डलीको सदस्य हुनुहुन्छ अनि मैले मण्डलीका सदस्यलाई के भन्नु, तपाईँलाई हाम्रो मण्डलीमा आराधना सङ्गतिमा आउँदा आनन्द र शान्ति आउँदैन भने प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, अर्को कुनै राम्रो मण्डली जहाँ तपाईँलाई आनन्द र शान्ति हुन्छ त्यहीँ जानुहोस्। संसारका सबै कुराहरूबाट अशान्ति, पीडा, गाह्रो, कठिन भएर त्यो यात्रालाई पार गरेर प्रेम, आनन्द र शान्ति दिने येशूलाई विश्वास गरिसकेपछि आज मण्डलीमा त्यस्तै खालको समस्या भयो भने हाम्रो जाने ठाउँ चाहिँ कहाँ छ? येशूले भन्नुभयो, हे सबै चिन्ता र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम, म तिमीहरूलाई विश्राम। समस्या कसको जीवनमा छैन प्रियहरू? समस्या जसको जीवनमा पनि छ। त्यो रुपियाँ पैसाको गलत इन्टेन्सनको कारणले गर्दा के भयो थाहा छ? प्रेरित 5 अध्यायमा वा प्रेरित 2 अध्यायमा मण्डलीमा अनि पवित्र आत्माको आगमनपछि मण्डली यस्तो प्रकारले जागृति आयो कि 3 चोटि येशूलाई इन्कार गर्ने पत्रुसले 3000लाई को बिचमा प्रचार गर्दा 3000 विश्वास गरे। यस्तो शक्तिशाली जागृति आयो। 3 अध्यायमा के छ थाहा छ? दिनको 3 बजे पत्रुस र यूहन्ना मन्दिरमा सभाघरमा प्रार्थना गर्नको लागि जाँदै गर्दा जन्मैदेखिको अन्धा पनि निको भयो। ओ सुनचाँदी हामीसँग छैन, नासरतका येशूको नाउँमा जे छ हामी त्यही दिन्छौँ। आज तपाईँसँग के छ? जे छ त्यही परमेश्वरलाई दिन्छ। अचम्म प्रकारको कुरा। अनि 4 अध्यायमा त्यस्तै प्रकारले मण्डली शक्तिशाली प्रकारले अगाडि बढ्यो। अनि 5 अध्यायको कुरा आउँदै गर्दाखेरि अनि एकजना बर्नाबास भन्ने व्यक्तिको जीवनमा परमेश्वरले काम गर्नु, उसको सबै धन सम्पत्ति बेचेर अनि प्रेरितहरूका चरणमा राखिदिए र ऊ परमेश्वरको कामको लागि अलग भए। प्रिय, बर्नाबासको कुरा जुन ख्यातिहरू बढ्दै जाँदै गर्दाखेरि बर्नाबास त्यही व्यक्ति हुन् जो प्रेरित पावलका सिनियर पास्टर पनि हुन्। यदि बर्नाबास ब्याकमा नभएको भए प्रेरित पावलले नयाँ करारमा 13वटा पत्रहरू लेख्ने थिएनन् प्रिय। त्यही कारणले गर्दा बर्नाबासको अर्थ उत्साहको पुत्र। आज धेरै उत्साहका पुत्रहरू मण्डलीमा हुन आवश्यक छ, तर उनीहरू फ्रन्ट लाइनमा देखिन चाहँदैनन्, तर पछाडि बसेर परमेश्वरको राज्य र उहाँको धार्मिकताको काम गरिरहेको छ। अनि त्यो कुरा आइसकेपछि मैले ल्याउन खोजेको कुरा चाहिँ जब प्रेरित 5 अध्यायमा यो कुरा हननिया र सफिरालाई पनि थाहा हुन्छ, वाह बर्नाबासले सबै धन सम्पत्ति बेचेर प्रेरितको चरणमा राखे, वाह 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 भनेर बर्नाबासको बारेमा त्यो प्रकारको कुरा भइसकेपछि हननिया र सफिराले पनि अब हामी पनि बर्नाबासको जस्तै प्रशंसा र ख्याति चाहन्छौँ भनेर त्यो कुरा गरिसकेपछि के गरेका छन्? हननिया र सफिराले पनि आफ्नो जमिनलाई बेचेका छन् र बेचिसकेपछि हननिया आएर पत्रुस र अरू प्रेरितहरूको चरणमा आएर जग्गा बेचेको पैसा लिएर आउँदै गर्दाखेरि अनि पवित्र आत्माले पत्रुसलाई भन्नुहुन्छ, यो हननियाले अब झुटो बोल्न लागिरहेको छ। प्रियहरू याद गर्नु। त्यो गर्दै गर्दाखेरि पत्रुसले के तिमीले यतिमै बेचेका हो? अनि उनले हननिया के भन्छ, हो हामीले यतिमै बेचेका हो। त्यसपछि पत्रुसले भन्छ, पवित्र आत्माको विरुद्धमा झुट बोल्ने व्यक्ति on the spot death भयो। हामीमा रुपियाँ पैसाको मोह यतिसम्म हुन्छ कि अन्तिम मृत्युसम्म पनि रुपियाँ पैसाको बारेमा यति मोह हुन्छ प्रियहरू, फलाम र चुब्बन जसरी रुपियाँ पैसामा यति मोह हुन्छ कि त्यो मोहबाट आज तपाईँ हामी पूर्ण रूपमा छुटकारा हुनुपर्छ। त्यही कारणले गर्दा यसरी भन्नुभयो, जहाँ तिमीहरूको धन त्यहाँ तिमीहरूको मन। कैसरका कुरा कैसरलाई दिऊ, संसारका कुरा संसारलाई दिऊ र परमेश्वरको कुरा परमेश्वरलाई दिऊ। नभन्दै त्यसपछि हननियाको श्रीमती सफिरा पनि आए। सफिरालाई पनि त्यही प्रश्न सोध्दैछन् पत्रुसले, के तिमीहरूले जग्गा त्यति नै बेचेका हौ? तिमीलाई तिम्रो श्रीमानलाई गाडेर आउने जवानहरू यहाँ ढोकामै बसिराखेका छन्। अनि सफिराले के भन्दैछन्, हो हामीले त्यतिमै बेचेका छौँ। त्यसपछि सफिराको पनि मृत्यु भयो प्रिय। तर हननिया र सफिराले उनीहरूको जग्गा बेचेको रुपियाँ पैसा प्रेरितको चरणमा ल्याउनु गलत थिएन, ठिक थियो। तर गलत यो थियो कि उनीहरूले झुट बोलेका थिए। अगुवाज्यू, प्रेरित पत्रुसज्यू, हामीले जग्गा यतिमा बेच्यौँ, तर हामीलाई यति चाहिने भएको कारणले गर्दा हाम्रो आवश्यकता यति हो, त्यही कारणले यति हामीले तपाईँ मण्डलीको चरणमा ल्याएका छौँ भने के उनीहरूले मृत्युमा जानु पर्थ्यो? त्योहरू मर्ने थिएन उनीहरू, उनीहरूले संसार छोड्ने थिएन। त्यही कारणले गर्दा मानिसहरूको जीवनमा रुपियाँ पैसाको कारणले गर्दा झुट यति गाडेको हुन्छ कि त्योबाट तपाईँ र म पूर्ण रूपमा छुटकारा हुन। यो 2020 रिभाइभल प्रेयर मिटिङको सबैभन्दा शक्तिशाली कुरा तपाईँ र हामी पूर्ण रूपमा छुटकारा पाएको जीवन जिउन पर्छ। रुपियाँ पैसाको मोहबाट पूर्ण रूपमा अलग हुन। यसैले दिनुभएको शिक्षा यही हो, परमेश्वरका कुरा परमेश्वरलाई दियो र मानिसका कुरा मानिसलाई दियो। यदि आज तपाईँ र मैले पानी बत्तीको बिल तिरेन भने के हुन्छ? पानीको लाइन काट्छ, बत्तीको लाइन काट्छ। तपाईँ र हामीले यो निर्धारित कुराहरू, आधारभूत कुराहरूको बारेमा हेर्दै गर्दाखेरि तपाईँ र हामीले यही कुरा बुझ्यौँ। त्यही कारणले गर्दा हामीले परमेश्वरको राज्यमा दिने कुराहरू परमेश्वरको राज्यमा दियौँ। यहाँ कसै व्यक्तिलाई भन्दाखेरि उहाँको राज्यमा काम गर्ने उहाँका छोराछोरीहरूलाई मण्डलीमा दशांश भेटी र आर्थिक कुराहरू ल्याउनुको सुन्दरता एउटै कुरा हो कि हामीले परमेश्वरलाई प्रेम गर्छौँ। परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि आज हामीले के गर्छौँ? परमेश्वरको भवनमा आर्थिक कुराहरू पनि ल्याउँछौँ। तपाईँलाई याद छ, मोशा, हामीले यहाँ प्रस्थानको पुस्तकमा देख्यौँ भने ओ यति धेरै यति धेरै यति धेरै मानिसहरूले परमेश्वरको मन्दिर निर्माण गर्नको लागि ल्याउँदै गर्दाखेरि मोशाले त्यहाँनिर रोकेका, ए पुग्यो पुग्यो नल्याऊ, अब पुग्यो, अब पुग्यो, ल्याउनु पर्दैन। आज के त त्यो चरित्र तपाईँ र मेरो जीवनमा छ? वास्तवमा हामी धेरै लोभी भएका छौँ। लोभको पिताको नाम, झुटको पिताको नाम दुष्ट शैतान र दियाबलस। त्यसैले प्रियहरू, तपाईँ र मेरो मनमा भएको एक प्रकारको जुन मेन्टालिटी छ, मानसिकता छ, त्यसलाई हामीले हटाउनुपर्छ। म गरिबी होइन, म येशूमा धनी छु। मसँग 2-4 रुपियाँ पैसा कम हुँदैमा हामी कोही पनि गरिब होइन। हामीमा आर्थिक समस्या छ, हामी आर्थिक रूपमा बलियो छैनौँ, तर पनि हामी गरिब कहिले पनि हुँदैन। गरिबको अर्थ केही पनि नभएका व्यक्तिहरू हामी होइनौँ प्रियहरू। तर हामी त्यही पृष्ठभूमिबाट आएको कारणले गर्दा त्यही कुरा हामी दोहोऱ्याइरहन्छौँ। फेरि अर्को वचनको खण्ड लुका 11:42, लुकाको पुस्तक 11 अध्यायको 42 पदलाई तपाईँले पल्टाउन सक्नुहुन्छ। लुका 11 अध्यायको 42, लुका 11 अध्यायको 42 पद, लुका 11 अध्यायको 42 पदमा यसरी लेखेको छ, तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना, आरुद र अरू जडीबुटीको दशांश दिन्छौ, तर न्याय र परमेश्वरको प्रेमको उपेक्षा गर्छौ। तर अरू कामको पनि उपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो। र मैले ल्याउन खोजेको पहिलो कुरा, येशूले परमेश्वरलाई दिनुपर्छ भन्ने कुराको स्पष्ट शिक्षा दिनुभयो। मर्कुस 12:17 कैसरलाई दिने कुरा कैसरलाई र परमेश्वरलाई दिने कुरा परमेश्वरलाई। अनि दोस्रो महत्त्वपूर्ण खण्ड, परमेश्वरलाई दिने कुरा देखावटी होइन, तर हृदयदेखि दिनुपर्छ। मनमा दाँतमा पसिना आउने गरी ए अग्रपासले भनी त हाल्यो, दशांश दिइहालौँ न होइन। त्यो प्रकारले दिएको परमेश्वरले तपाईँले थुप्रै दिनुभयो भने रीतिथिति र परम्पराको कारणले गर्दा मण्डलीमा दशांश दिनै पर्छ भन्ने कारणले पनि होइन। पुरानो करारमा दशांश दिने कुराहरूमा लेबीको पुस्तकमा त झन्डै 30% सम्म पनि देऊ भनेको छ। तर नयाँ करारमा के छ थाहा छ प्रियहरू? सके जति हामी दिन, सके जति हामी दिन, सके जति कमाउनु, सके जति जम्मा गर्नु, सके जति परमेश्वरको राज्यको लागि। परमेश्वरका सन्तानहरूले प्रेम, आदर र सम्मानका साथ हृदयदेखि नै दिएको कुरा परमेश्वरले चाहनु। यो कुरा बनावटी होइन, देखावटीमा होइन, तर हृदयको सुन्दरतामा। प्रेरित पावलले 2 कोरिन्थी 9:7 यसरी भन्नुभयो, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि यो वचनको खण्डमा खुसी साथ भन्ने कुरा चाहिँ हिब्रू ग्रिक शब्दमा हिलारिओस भन्ने छ। यो खुसी साथ भन्ने जुन शब्द छ, ग्रिक शब्दमा हिलारियोस भन्ने शब्द हुन्छ, जसको अङ्ग्रेजीमा अनुवाद चियरफुल भन्ने हुन्छ। यसको अर्थ हर्षपूर्वक, खुसीका साथ, आनन्दका साथ परमेश्वरलाई दिने कुराहरू आउँछ। खुसीका साथ तपाईँले लाखौँ करोडौँ दिए पनि दाँतमा पसिना आउने गरी दिनुभयो भने त्यसको केही पनि अर्थ हुँदैन।
तपाईँले के हुन्छ, तपाईँको मनमा परमेश्वरलाई दिँदा तपाईँ र म खुसी हुनपर्छ। जब हामी दिन्छौँ त्यो बेला खुसी भएनौँ भने समथिङ is wrong. दिने कुराहरूमा नम्बर 1 यो पवित्र आत्माको अलौकिक काम हो। पवित्र आत्माको शक्ति बिना तपाईँ र हामी कमजोर र दुर्बल मानिसहरू हौँ। त्यही कारणले गर्दाखेरि दिने कुरा धेरै गाह्रो छ। लिन त लिन सकिन्छ, लिँदाखेरि कसैले उपहार हामीलाई दिँदा हामी भयङ्कर खुसी हुन्छौँ, तर दिन कठिन छ प्रिय। र यो चियरफुल गिभिङ छ नि, खुसी साथ दिने कुरा मैले अघि पनि बताएँ। पहिलो कुरा परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिने, र दोस्रो कुरा हामीले देखावटीमा होइन, खुसी साथ दिन पर्छ। र खुसी साथ दिँदाखेरि पहिलो कुरा हामीले खुसी साथ दिनको लागि पवित्र आत्मा परमेश्वरसँग शक्ति माग्न पर्छ। पवित्र आत्मा अनुग्रहको आत्मा हुनुहुन्छ। जब परमेश्वरको आत्माले हामीमा अनुग्रह गर्नुहुन्छ अनि अलौकिक प्रकारको खुसी हाम्रो जीवनमा आउँछ। हाम्रो जीवनमा भौतिक कुराहरू पनि चाहिन्छ, लगाउने घाँस बाँस कपास साधारण प्राथमिक कुराहरू हामीलाई चाहिन्छ, तर त्योभन्दा पनि माथि सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। म तपाईँलाई यो दिने विषयमा एउटा महत्त्वपूर्ण हाम्रो मण्डलीमा केही महिना यता घटिराखेको केही घटनाहरू बारेमा म बताउन चाहन्छु। लकडाउनको कारणले गर्दा हामीसँग झन्डै झन्डै 11,000 मात्रै दशांश भेटी थियो। हाम्रो मण्डली एकदम सानो मण्डली हो। यो मण्डली भर्खरै सुरुवात भएको मण्डली हो। त्योभन्दा पहिला मैले अरू थुप्रै मण्डलीहरूमा सेवा गरेँ र यस्तै जनवरी 31 मा एक वर्ष मात्रै पुरा भयो यो मण्डली। हामीसँग 11,000 थियो, तर हामी निरन्तर प्रार्थना गरिराखेका थियौँ। जब हामीलाई असहज भयो, गाह्रो भयो, अब हामी जग्गा भाडामा लिएर भए पनि हामी मण्डली भवन निर्माण गर्न चाहन्छौँ। हामीले एक हप्ता उपवास बस्यौँ। नसोचेको कुरा परमेश्वरले गर्नुभएको थियो। एउटा परिवारबाट परमेश्वरले हामीले जुन कुरा आशा नै गरेका थियौँ, 1,50,000 जब पठाउनु भयो, त्योभन्दा अगाडि एकजना बहिनीको प्रार्थनाको टिमले हामीलाई 41,000 पठाउनु भयो। त्यसपछि हामीले मण्डली बनाउन सुरु गर्यौँ। त्यसपछि परमेश्वरले अचम्म प्रकारले अनुग्रह र कृपा गर्नु। 8.5 लाख भन्दा बढी खर्च भइराखेको छ। सुन्दर मण्डली निर्माण भइराखेको छ। अब झ्याल ढोकाहरू मात्रै बाँकी छ। त्यसपछि मुनिको कार्पेट र बत्तीको कामहरू मात्रै बाँकी छ। कतिवटा टोयलेटको कामहरू बाहेक। मैले किन भन्दैछु, परमेश्वरले नसोचेको काम गर्नु। हामीले एउटै कुरा गरेका थियौँ, प्रभु हामी तपाईँलाई लुट्न चाहन्नौँ, हामी लुटारा बन्न चाहँदैनौँ, हामी ठग र झुट व्यक्ति बन्न चाहँदैनौँ। अनि मेरो यी दिनहरूमा तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्, आजबाट केवल 3टा विषयको लागि म उपवास बस्दैछु। प्रभु मलाई अझै नम्र, इमान्दार र विश्वास योग्य बनाऊ। एक हप्ता मेरो 3टा उपवासको प्रार्थनाको विषय, अझै नम्र, अझै विश्वास गर्ने, अझै विश्वास योग्य र इमान्दार व्यक्ति बनाऊ। मैले कुनै पनि भौतिक कुराहरूको लागि उपवास बस्छु। पहिलो कुरा नम्र, अझै नम्र, अझै इमान्दार र अझै विश्वास योग्य बनाऊ। म तपाईँलाई उत्साह दिन चाहन्छु। मैले अहिले 10% मात्रै दिँदिनँ, र मैले अहिले 12% दिइराखेको छु र अझै यो 2023मा अझै केही प्रतिशत बढ्ने कुराहरू 15, 20, 30, 50। प्रभु मेरो जीवनमा अन्तिम सास रहँदासम्म यदि मेरो कमाइको 80% सम्म म तपाईँलाई दिन सक्छु। त्यही कारणले गर्दा तपाईँ र मैले परमेश्वरलाई दिएर कहिले पनि गरिब हुँदैन। परमेश्वरलाई दिनु भनेको गरिबलाई सापट दिनु जस्तै। हामी परमेश्वरलाई धन्यवाद दिन्छ। दिने हातहरू एकदमै शक्तिशाली छन्, तर दिनको लागि प्रियहरू पवित्र आत्माबाटको अनुग्रह चाहिन्छ। तपाईँ र मेरो हृदय कायल नहुँदासम्म दुई प्रकारको जीवन जिउँछौँ, एकातिर भौतिक जीवन, अर्कोतिर आत्मिक जीवन। हामीलाई धेरै गाह्रो पर्छ, कठिन पर्छ। हाम्रो जीवनमा, हाम्रो परिवारमा जताततै आवश्यकता, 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 आवश्यकता देखिन्छ। तपाईँलाई कस्तो लाग्छ जब सङ्कट, समस्या र आर्थिक कुराहरूको समस्या आउँछ? म चाहिँ एकदम खुसी भएर, ढुक्क भएर, ढुक्क आनन्द छ। यो चाहिँ लक्षण एउटै हो कि यसमा परिवर्तन भएको जीवन। फेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, जीवनमा तपाईँहरू आर्थिक रूपमा बलियो हुन चाहनुहुन्छ भने परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिनु, आफ्नो लागि आफ्नै लागि। वास्तवमा हग्गैको पुस्तकले के भन्छ, सुन पनि मेरो यो चाँदी पनि मेरै हो, यस पृथ्वीमा भएका सबै कुराहरू मेरै हुन्। र पनि परमेश्वर तपाईँ मलाई शरीरमा बल, शक्ति र ताकत दिनुभएको छ, जसको कारणले गर्दा प्रियहरू हामीले आज दुई चार पैसा कमाउन सक्छौँ, हामीले मिठो नमिठो कुरा खान सक्छौँ, हामीसँग घर व्यवहारको कुराहरू, जग्गाका कुराहरू, विभिन्न कुराहरू हुन सक्छन्। तर यदि दुई चार पैसा हामीले कमायौँ भने त्यो हाम्रो सन्तानहरूको लागि त्यो आशिषको कारण बन्छ। तर दुई चार त्यो पैसा कमाउनको लागि आफूलाई नघट्नुहोस्, तपाईँले आफूलाई तनावमा नराख्नुहोस्, तनाव मुक्त जीवन जिउनुहोस्। किनकि हामी नाङ्गे आएका थियौँ, नाङ्गै जान्छौँ, खान र लाउनसम्म छ भने त्यसैमा सन्तुष्ट हुन सिक्नुपर्छ। तर सन्तुष्ट प्राणी होइन मानिस। हामी धेरै गल्तीहरू गर्छौँ किनकि हामी कमजोर मानिस। परमेश्वरलाई म धन्यवाद दिन्छु। पूर्व नेपालमा एकजना पास्टर बुवा हुनुहुन्छ, 2016को कुरा, मैले उहाँलाई भेट्ने मौका मिल्यो। उहाँले चाहनुभयो भने करोडौँको बिल्डिङ बनाउन सक्छ। 35वटा मण्डलीको सिनियर पास्टर हुनुहुन्छ। र म जब दमकको झापाको दमकमा जब उहाँलाई भेट्न गएँ, त्यही एक तले काठको घरमा बसिराख्नु भएको। मैले उहाँको जीवनमा उहाँले पाउनुभएका सम्मान पत्रहरू हेर्दाखेरि झन्डै 30-40वटा सम्मान पत्रहरू झुन्डिराखेको थियो। उहाँसँग त्यही थोत्रो पुरानो मोटरसाइकल। Wow, what kind of life. किनकि उहाँले एउटै कुरा भन्नुभयो, अहिलेसम्म मैले सम्झिरहेको छु, भाइ संसारका धन सम्पत्तिमा होइन, स्वर्गीय कुरामा मन लगाएको कारणले गर्दा म यो सेवकाईमा अहिले पनि टेकिरहेको छु। तपाईँहरूलाई धेरैजनाले चिन्नुहुन्छ, पास्टर लाजरस थुलुङको बुवा एमबी थुलुङले के भनेको कुरा म कहिले पनि बिर्सिँदैन। र उहाँले भन्नुभयो, भाइ हामी जीवनमा धेरै गल्ती गर्छौँ, कारण हामी कमजोर छौँ। कमजोर भयो भन्दैमा हामी प्रभुको राज्यमा अगाडि नबढ्ने होइन। अरू मानिसहरू पनि कमजोर छन्, त्यही कारणले हामीले अरू मानिसलाई आफूलाई जस्तै कमजोर ठानेर उनीहरूलाई पनि सँगसँगै लिएर हिँड्न पर्छ। सकेसम्म सहायता गर्नुहोस्। जब हामी सहायता गर्छौँ तपाईँ र हामी खुसी हुन्छौँ। 2072मा नेपालमा ठुलो भूकम्प आयो, धेरै करोडपतिहरू रोडपति पनि हुनुभयो। त्यतिखेर मानिसको धन सम्पत्ति उनलाई बचायो? बचाएन थियो। त्यही कारणले गर्दा परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिन सकौँ। नम्बर 1। दोस्रो कुरा हामीले खुसी साथ हृदयदेखि नै दिन सकौँ, दाँतमा पसिना काटेर होइन, ओ मन अमिलो पारेर पनि होइन। त्यस्तो गरेर दियौँ भने केही पनि फाइदा हुँदैन। र खुसीका साथ उदार चित्तले दिने, केयरफुल हार्टका साथ दिने व्यक्तिको जीवनमा त्यो एउटा शक्ति चाहिन्छ। पहिलो पवित्र आत्माबाटको अनुग्रह। दोस्रो कुरा चाहिँ हामीले परमेश्वरलाई दिँदा हामी खुसी हुन्छौँ प्रियहरू। अनि तेस्रो कुरा आनन्दपूर्वक दिने कुराले हामीलाई धन सम्पत्तिको दासत्वबाट मुक्ति दिन्छ। खुसीका साथ दियो भने धन सम्पत्तिको दासत्वबाट, धन सम्पत्ति तपाईँ र मेरो मालिक हुनबाट वञ्चित हुन्छ। तपाईँ र म मालिक हौँ, रुपियाँ पैसा तपाईँ र मेरो मालिक होइन। यदि रुपियाँ पैसाको मुनि रह्यो भने धन सम्पत्ति तपाईँ र मलाई दास नोकर बनाउँछ। जे छ सबै रुपियाँ पैसा छ, रुपियाँ पैसा बिना केही पनि हुँदैन भन्ने कुराहरू आज संसारमा छ प्रियहरू। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तर सबैभन्दा महत्त्वपूर्ण परमेश्वर हुनुहुन्छ। त्यसपछि तपाईँ र म महत्त्वपूर्ण छौँ। त्यसपछि धन सम्पत्तिका कुराहरू, रुपियाँ पैसाका कुराहरू, तेर्सो चौथो कुराहरू, this is not the first priority, यो पहिलो प्राथमिकता होइन। र आज तपाईँ र मसँग दुई चार पैसा रुपियाँ पैसा नभएको कारणले गर्दा तपाईँ र म गरिब हुने होइनौँ। तपाईँ र मेरो मानसिकता चाहिँ गरिबको कुराहरू आउँछ। र म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु, येशूले दिनुभएको महत्त्वपूर्ण शिक्षा, परमेश्वरका कुराहरू परमेश्वरलाई नै दियो। यस संसारमा दिने कुराहरू अथवा सरकारलाई दिने करको कुराहरू, बिजुली बत्तीको कुराहरू हामीले त्यहाँनिर स्पष्टै वचनमा लेखेको छ, कैसरका कुरा कैसरलाई दियो, परमेश्वरको कुरा परमेश्वर। आज हामी खिचडी जीवन जिइरहेको छौँ। आज हामीलाई रुपियाँ पैसाको व्यवस्थापन कसरी भन्ने कुराहरू थाहा छैन। मैले अघि पनि भने 2800 पटकभन्दा बढी किङ जेम्स बाइबलमा उल्लेख गरिएको छ। यसले पनि के देखाउँछ, मानिसहरू रुपियाँ पैसाको कारोबारमा सजिलै फस्न सक्छन्। त्यसैले आज तपाईँ र हामीले स्पष्ट आफ्नो धारणालाई राख्न सकौँ। प्रिय, तपाईँ र हामीले आफ्नो मानसिकतालाई कमजोर नठानौँ। तपाईँसँग जे छ सबै कुरामा परमेश्वरले आशीर्वाद दिनुहुन्छ। मित्रको रूपमा आउँदै गर्दाखेरि प्रेरित पावलले भने, येशूले भनेको कुरालाई व्याख्या गर्दै प्रेरित पावलले प्रेरित 20:35 लिनुभन्दा दिनु अझ धन्य हो। अब विचार गर्नु, सृष्टिकर्ता परमेश्वरले तपाईँ र मेरो पापबाट बचाउनको लागि स्वर्गबाट येशू ख्रीष्टलाई तपाईँ र मेरो लागि पठाउनु भयो। उहाँले हामीलाई जीवनै दिनुभयो। आज तपाईँ र हामीलाई लोभ के का लागि? जीवनै छैन भने रुपियाँ पैसाको केही फाइदा छ? फाइदा छैन प्रियहरू। तर हामीले अरूबाट आशिष प्राप्त गर्नु भनेको अरूलाई दिनु सबैभन्दा ठुलो आशिष पनि हो। त्यही कारणले गर्दा दिनुको अर्थ खाँचोमा परेकाहरूलाई, नयाँ करारको सेवकाईको मुटु के हो थाहा छ प्रियहरू? नयाँ करारको सेवकाईको मुटु विधवा र टुरा टुरीहरूको सेवा गर्नु, उनीहरूलाई आर्थिक रूपमा सहायता गर्नु, उनीहरूलाई भौतिक रूपमा सहायता गर्नु, उनीहरूलाई उत्साह दिनुको कुराहरू। त्यति मात्र होइन, आज धेरै पास्टरहरूको कथा व्यथा छ। हरेक मण्डलीले आफ्ना सेवकहरूलाई, हरेक मण्डलीले अगुवा पास्टरहरूलाई दिन पनि सिक्नुपर्छ। म पास्टर भएको कारणले गर्दा म भनिराखेको छुइनँ, तपाईँहरूको बिचमा म पास्टरको रूपमा पनि उपस्थित भएको छुइनँ, एज अ बाइबल टिचरको रूपमा बताउँदै गर्दा। जब जुन मण्डलीले पास्टरलाई थोरै वा होस् या धेरै आर्थिक रूपमा सहायता गर्छ, सेलरीको होइन रूपमा होइन, प्रेम भेटीको रूपमा सहायता गर्छ, अनि त्यो पास्टरको मनमा एउटा कुरा के आउँछ, ओ मण्डलीले मेरो लागि लगानी गरिराखेको, मैले मण्डलीका सदस्यहरूलाई असल प्रकारले डोर्याउनु पर्छ, लिड गर्नै पर्छ भन्ने कुरा। आज नेपाली मण्डलीहरूले यो कुरा सिक्न आवश्यक छ, सिकी पनि राखेका छन्। आज नेपाली मण्डली यो सिकेको कारणले गर्दा नेपालमा भएको मण्डलीले विश्वका धेरै ठाउँहरूमा मिसनको काम गरिराखेको छ। धेरै देशहरूमा गर्व गर्नुपर्ने कारणहरू धेरै छन्। 140 देशमा नेपालीहरू छन् भने 100वटा भन्दा बढी देशहरूमा नेपाली भाषी मण्डली छ। हामीले यो कुरामा गर्व गर्नुपर्छ। नेपाली मण्डली लिने मात्र होइन, दिने मण्डली पनि भएको। त्यही कारणले म तपाईँहरू सबैजनालाई यो उत्साह दिन चाहन्छु। प्रेरित 20:35 येशूले भन्नुभयो, लिनुभन्दा दिनु असल। हामीले दिँदाखेरि हामीलाई खुसी। तपाईँ कुनै बर्थडे पार्टीमा जानुभयो भने के हुन्छ, तपाईँले गिफ्ट लिएर जाँदाखेरि दिँदाखेरि तपाईँलाई खुसी लाग्छ। यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हुन सक्छ। बाध्यतामा होइन, करकाममा पनि होइन, आफ्नो फाइदाको लागि पनि होइन, तर परमेश्वरको वचन अनुसार तपाईँ र मैले रुपियाँ पैसाको कुराहरू येशूले दिनुभएको शिक्षामा लामो लामो बुँदा, 10औं 20औं 50औं बुँदा पनि हुनसक्छ, तर मैले तपाईँहरूको बिचमा दुईटा बुँदा मात्रै बताएको छु। पहिलो कुरा, परमेश्वरलाई दिने कुरा परमेश्वरलाई र मानिसलाई दिने कुरा मानिसलाई दिनुपर्छ। कैसरलाई दिने कुरा कैसरलाई र परमेश्वरलाई दिने कुरा परमेश्वरलाई। दोस्रो कुरा, तपाईँ र हामी देखावटीमा होइन, तर भित्री हृदय साथ खुसीका साथ परमेश्वरलाई दिनपर्छ। प्रिय, खुसीका साथ दिँदै गर्दाखेरि यो दिने कुरा हामी आफ्नै बल शक्ति र ताकतले होइन, बल शक्ति र ताकतले होइन। यसको लागि हे प्रभु मलाई पवित्र आत्माको शक्ति दिनुहोस्, पवित्र आत्माले अगुवाई दिनुहोस्। मेरो मनले भन्छ म सक्दिनँ, तर प्रार्थना गरौँ, प्रभु हामीलाई लिने होइन दिने व्यक्ति बनाऊ। जब हामी दिन्छौँ नि, परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ। जन वेस्लीले एउटा कुरा भनेका छन्, तीन किसिमको परिवर्तनको आवश्यकता छ: हृदयको परिवर्तन, मन र थैलीको परिवर्तन। हृदयको परिवर्तन हुन आवश्यक छ, मनको परिवर्तन हुन आवश्यक छ। तेस्रो कुरा, थैली पैसाको बारेमा पनि तपाईँ र मेरो कुरा परिवर्तन हुन अत्यन्त आवश्यक छ। मैले अघि पनि भने, बिली ग्रामले भनेका छन्, मानिसले धन कमाउनुमा कुनै पनि खराबी छैन, खराबी त त्यतिखेर हुन्छ जब धनले मानिसलाई कमाउन थालेपछि। आज तपाईँ र हामीले येशूले रुपियाँ पैसा सम्बन्धीको बारेमा शिक्षाको कुराहरू बताउँदै गर्दै गर्दाखेरि आज तपाईँ र हामीले एकपटक विचार गरौँ, तपाईँ र मेरो धारणा कस्तो छ। अन्तिममा म एउटा उदाहरण दिन चाहन्छु। म भक्तपुरको सूर्य विनायकमा बस्छु। बनेपाबाट एउटा मोटरसाइकल आयो, अनि कोटेश्वरबाट एउटा ट्रिपर आयो, अनि सूर्य विनायकमा अन the spot दुईटा मोटरसाइकल चालक र ट्रिपरको एक्सिडेन्ट भयो, तर मोटरसाइकल चालकको अन the spot के भयो, डेथ भयो। तर उसको एकाउन्टमा 1 करोड पैसा छ। तर 1 करोडले उसको जिन्दगी बाँच्न सक्छ प्रियहरू? चुनौती छ नि, सक्छ? सक्दैन। त्यसैले म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, तपाईँ र मैले खुला हृदयले हृदयदेखि नै दिने भेटी, मैले यसरी व्याख्या गर्छु, तपाईँहरू कतिजना सहमत पनि हुनसक्छ, नहुन पनि सक्छ। भेटी भनेको तपाईँ र मेरो इसाई जीवनको लागि सुरक्षा हो भने दशांश तपाईँ र मेरो सफलता पनि। प्रियहरू याद गर्नुहोस्, भेटीले तपाईँ र मेरोलाई सुरक्षामा राख्ने काम गर्छ, दशांशले तपाईँ र मलाई सफलतामा डोर्याउँछ। जब दशांश भेटी साँचो साँचो रूपमा खुला रूपमा परमेश्वरलाई दियो भने एउटा कुरा तपाईँको मनमा आउँछ, ओ मैले आज भेटी नदिएको कारणले, दशांश नदिएको कारणले गर्दा तपाईँ र मेरो मनमा के हुँदैन थाहा छ? हीनता बोध हुँदैन, दोषी भावना। तपाईँले 10,000 कमाउनु भयो, 1,000, 1,200, 1,300 प्रभुलाई दिनुभएको छैन, अर्कै कामको लागि प्रयोग, ला मैले त प्रभुलाई दिएको छैन, के हुने हो, के हुने हो, के हुने हो। मैले धेरैजना व्यक्तिहरूलाई सुनेको छु प्रियहरू। अनि म मलेसियामा सेवकाई गर्दै गर्दाखेरि, दाइ हामी 2000 2500 कमाउँछौँ र कहाँबाट आउँछ कहाँबाट जान्छ थाहै छैन। अनि मैले भने, के तपाईँले प्रभुलाई असल प्रकारले दिइराख्नु भएको छ? हो दाइ, ऋण धेरै छ, त्यही कारणले गर्दा यो बारेमा त सोचेकै छैन। अनि मैले भने, थोरैबाट दिन सुरु गर्नु, थोरैबाट दिन सुरु गर्नु। हामीसँग थोरै मात्रै हुँदा पनि यो कुरामा परमेश्वरले आशिष दिनुहुन्छ। त्यो दिने बारेमा के गर्नुभयो? तपाईँसँग जे छ त्यही कुराद्वारा परमेश्वरले अचम्म प्रकारले आशिष दिनुहुन्छ। अनि 2 रोटी र 5 माछाको कुराहरू, त्यो 2 रोटी र 5 माछा भएको त्यो सानो केटोले येशूको हातमा नदिएको भए त्यो येशूले 5000लाई खुवाउनुहुन्थ्यो? माफ गर्नुहोस्। आज तपाईँहरू मैले थोरै दिएको कुरामा परमेश्वरले धेरै धेरै गुणात्मक रूपले आशिष दिनुहुन्छ। त्यसैले तपाईँहरू हामीले सानो सोच बनाउनु हुँदैन, सानो मानसिकता पनि बनाउनु हुँदैन। त्यसैले परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिनुपर्छ, हाम्रो लागि खर्च हुने कुरा हाम्रो लागि। र दोस्रो कुरा देखावटी बनावटीमा होइन। त्यो शास्त्री र फरिसीहरू जस्तो पुदिनाको दशांश, आलुको दशांश, टमाटरको दशांश दिने, तर बनावटी होइन, देखिनको लागि होइन। हो मैले यति दशांश दिएको छु, यो गरेको छु होइन। तर त्यो हामीले हृदयदेखि नै परमेश्वरलाई दिनुपर्छ। हृदयदेखि नै आर्थिक कुराहरू दिनको लागि पवित्र आत्मासँग हामीले सहायता माग्न पर्छ, उहाँको अनुग्रह माग्न पर्छ। यदि यो बिना तपाईँ र हामीलाई एकदमै कठिन। र अब विचार गर्नु, तपाईँ र मैले कमाइराखेको रुपियाँ पैसा केका लागि? पहिलो कुरा परमेश्वरको राज्यमा महिमा गर्नको लागि, परमेश्वरको आज्ञा पालन गर्नको लागि, परमेश्वरको राज्यमा लगानी गर्नको लागि। तपाईँ जान नसक्नुहोला, तर तपाईँले पठाउनु भएको दशांश भेटीद्वारा अचम्म र अद्भुतको काम हुन सक्छ, सामाजिक कामहरू हुन सक्छ, प्रियहरू अचम्म प्रकारको काम हुन सक्छ। मैले केही समय अगाडि एकजना पास्टरबाट सुनेको थिएँ, तपाईँले सुन्नुभएको छ दक्षिण कोरियाको बारेमा। दक्षिण कोरियामा अहिले पनि यस्तो ठाउँ छ जहाँ बत्ती पनि पुगेको छैन। तपाईँले नेपालमा पनि यस्तो कतै ठाउँ छ त्यहाँ बत्ती पुगेको छैन। तर त्यो पास्टरले भन्दै हुनुहुन्छ, किन थाहा छ? दुईटा कारणले गर्दा। पहिलो कुरा त्यहाँ मिसनरी पुगेको छैन, दोस्रो कुरा स्थानीय मण्डलले मुठी खोलेको छैन। जहाँ जहाँ क्रिस्चियन मिसनरीहरू पुगेका छन् त्यहाँ परमेश्वरको वचन मात्रै प्रचार भएको छैन, सामाजिक रूपान्तरण पनि भएको, विकास पनि भएको छ, विकास पनि भएको। त्यही कारणले गर्दा तपाईँ र मसँग ख्रिस्टको मन छ। फिलिप्पी 2:5 भने जस्तै मसँग तपाईँसँग ख्रिस्टको मन हुनपर्छ। प्रियहरू, हाम्रो पहिलो प्राथमिकतामा यसले रुपियाँ पैसा सम्बन्धी दिनुभएको शिक्षाको सबैभन्दा मूल सिद्धान्त परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिनुपर्छ। हामी मानिसको लागि चाहिने कुरा मानिसको लागि। मैले अघि पनि भने परमेश्वरलाई रुपियाँ पैसाको नोटको जरुरत छैन। कारण दुई कारणले गर्दा हामीले परमेश्वरको राज्यमा दशांश भेटी ल्याउँछौँ, मण्डलीमा दशांश। पहिलो, हामी परमेश्वरलाई प्रेम गर्छौँ। दोस्रो कुरा, परमेश्वरका मानिसहरूलाई प्रेम गर्छौँ। तेस्रो कुरा, यो चाहिँ पास्टर, अगुवा र केही व्यक्तिहरूको लागि होइन, यो हामी सबै मण्डली परिवारहरूलाई आर्थिक रूपमा राम्रो प्रकारले, सहज प्रकारले मण्डलीमा सेवा गर्नको लागि, एकअर्काका दुःख सुखमा सहभागी हुनको लागि। मण्डली यो नसोच्नु कि टाढाको कुरा होइन, मण्डली एउटा परिवार हो। एउटा परिवारलाई सञ्चालन गर्नको लागि कसरी उसको घर मुनिले राम्रो व्यवस्थापन गर्छ। आज तपाईँ हामी सबैजनाले मुठी खोल्यौँ भने हामीले विदेशीहरूको मुख पनि ताक्नु पर्दैन। कुनै बेला भन्दै यो बन्दै गर्दा, हाम्रो मण्डली बन्दै गर्दा एकजना पास्टरले भन्नुभयो, म सहायता गर्छु। उहाँ विदेशी हुनुहुन्थ्यो। अनि मैले प्रार्थना गरेँ, ठिक छ म प्रार्थना गर्छु अनि तपाईँलाई जवाफ दिन्छु। प्रभुले भन्नुभयो, एकदम भयङ्कर चुनौती, अहिले हामी सङ्कट र समस्या पनि भोग्नु पर्ने थिएन। मोर देन 1 मिलियन उहाँले सहायता के अरे 10 लाखभन्दा बढी सहायता गर्छु भन्नुभएको छ। र प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ आराधना सङ्गतिमा र बस्ने अनि पैसा चाहिँ अर्कोले लगानी गर्ने हुँदैन, तिमीहरूको सबै आशिष उहाँले लगेर जाने। मण्डली भवनमा चाहिँ हामी भेला हुने, हामी आराधना गर्ने, पैसा चाहिँ अरूलाई तिराउने हुँदैन प्रभु, कुनै हालतमा पनि हुँदैन। त्यसपछि मैले अहिले हामीलाई आवश्यकता छैन, आवश्यकता पऱ्यो भने हामी प्रार्थना गर्छौँ। तपाईँहरूले सोच्नु होला, what kind of stupid man, कस्तो खालको मूर्ख मान्छे। अनि प्रभुले त्यो कुरा बताउनु भयो, हामी आराधना भवनमा हामी भेला हुने, आशिष चाहिँ हामीलाई चाहिन्छ, अनि अर्कोले लगानी गर्यो भने त हाम्रो सबै आशिष चाहिँ जान्छ। प्रभुले त्यही कुरा बताउनु भयो, तिमीहरू भेला हुने, तिमीहरू यो ठाउँ उपभोग गर्ने, तिमीहरू बस्ने, तिमीहरू प्रार्थना गर्ने, तिमीहरू बाइबल सिक्ने, तिमीहरू चाहिँ आराधना सङ्गति गर्ने, अनि पैसा चाहिँ अरूले तिर्ने हुँदैन। No no. यदि त्यो लिएको भए हामीलाई टेन्सन पनि हुने थिएन, फिक्री पनि हुने थिएन। तर हाम्रो चाहिँ लङ लास्टिङ आशिष चाहिँ गुम्छ। जब दुःख र कष्टका साथ त्यतिखेर तपाईँ सबैभन्दा बढी खुसी हुनुहुन्छ, जतिखेर तपाईँलाई सङ्कट, गाह्रो, कठिनाइ, पीडा, अभावको बेला पनि तपाईँले परमेश्वरको राज्यको लागि मुठी खोल्नुहुन्छ। आज धेरै पास्टरले के भन्छन्, ओ दशांश पेटीको बारेमा बताउनु हुँदैन, अर्को हप्ता विश्वासीहरू आधा आउँदैनन्, उनीहरू ख्रिस्टियनै होइनन्, कहाँ आउँछन् त, विश्वासी मात्रै उनी आउँछन् त। त्योहरू तपाईँ र हामी क्रिस्चियन, ख्रिस्ट प्लस ज्ञान येशूलाई बोकेर हिँड्ने जहाजहरू हौँ हामी। त्यसले मानिसहरूले गाउँतिर ए यीशु आयो यीशु आयो भन्छन्, भन्नु पनि राम्रै कुरा। हामी साना यीशुहरू हौँ, हामी यीशुलाई पछ्याउने, यीशुलाई बोकेर हिँड्ने जहाजहरू हौँ। कसैले यीशु आयो भन्नुमा ठुलो कुनै अनौठो छैन। हामी गर्वका साथ हो, हामी परमेश्वरका येशूका चेलाहरू हौँ। चेलाहरूले जहिले पनि परमेश्वरको बारेमा र परमेश्वरका मानिसको बारेमा सोच्थे। हामी विश्वासी मात्रै भई टोपेलेका छौँ भने जाने हो, आउने हो, बाइबल बोक्ने हो, घरमा आउने हो, फेरि एक हप्तापछि बाइबल टकटकाउने हो, फेरि जाने हो। त्यसो होइन प्रिय। 24 our 7 days 365 दिन सबै समय परमेश्वरले काम गर्नुहुन्छ। तर हामी शरीरमा छौँ, 24 our 7 days काम गर्न सक्दैन। र म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ संसारको जुन कुनामा हुनुहुन्छ, तपाईँ जान नसक्ने ठाउँमा तपाईँले पठाउनु भएको, मुठी खोल्नु भएको कुराले त्यहाँ मण्डली स्थापना हुन सक्छ। म जहाँ जान सक्दिनँ, तर मैले गरेको सहायताले त्यहाँ मण्डलीको काम हुन सक्छ। केही महिना अगाडि एकजना भाइ अब भोजपुरमा जाने कुरा भयो। उहाँले मसँग भन्नुभयो, पास्टर बाबा प्रार्थना गरिदिनुहोस्। उहाँले पैसा माग्नु भयो, पास्टर बाबा प्रार्थना गरिदिनुहोस्, मोबाइलमा रिचार्ज हाल्न पनि त्यहाँ पैसा हुँदैन। मैले भने सायद 2000 जतिले रिचार्ज कार्ड त पुग्छ होला। अनि मैले त्यो भाइको लागि व्यक्तिगत रूपमा मैले रिचार्जको लागि 2000 मैले सहायता गरेँ एभ्री मन्थ। र पनि म नेपालमा आइसकेपछि मण्डलीको सेवामा एक पैसा लिएर सेवा पनि गरेको छैन। तर मेरो सेवा दिने खालको हुनुपर्छ, लिने होइन। र यसको मतलब मण्डलीबाट अगुवा पास्टरलाई सहायता गर्नु हुँदैन भन्ने पनि होइन, सहायता पनि गर्नुपर्छ। जब हामी सहायता गर्छौँ, जब आफ्नो अगुवाहरूलाई, पास्टरलाई आदर गर्छौँ, अनि परमेश्वरले आशिष दिनुहुन्छ। भजनसङ्ग्रह 133 के भनेको थाहा छ? हारुनको दारीबाट, शिरबाट बगेको अभिषेक दारीसम्मै आउँछ, कठालासम्मै आउँछ। अनि आज मण्डलीका अगुवाहरू भनेको एक प्रकारले हेर्दा शिर हुन् भने उनीहरूबाट बगेको आशिष कठाला र दारी भने के हो? कठाला भनेको विश्वासीहरूको शरीरसम्मै जब परमप्रभु परमेश्वरका सेवक सेविकाहरूले गरेको प्रार्थनाको आशिष हामी सबैको जीवनमा आउँछ प्रियहरू। त्यसले म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, परमेश्वरलाई दिने र मानिसलाई दिने कुरामा प्रष्ट हुनुहोस्, प्रष्ट हुनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु म दिन नसक्दिनँ कि भन्ने ममा नकारात्मक सोच विचारहरू, तर तपाईँको अनुग्रह मलाई, हे पवित्र आत्मा, मेरो हृदयलाई कायल पारिदिनुहोस् भनेर प्रियहरू प्रभुसँग बिन्ती गर्नुहोस्। आउनुहोस्, हामी आँखा बन्द गरौँ, केही समय हामी प्रार्थना गरौँ र भनौँ, प्रभु यदि आजसम्म हामी यी कुनै कुराहरूमा चुकिराखेका छौँ भने आज तपाईँले हामीलाई स्पष्ट पारिदिनुहोस् प्रभु। हामीले दिन सक्दैनौँ कि भन्ने नकारात्मक सोचाइ छ र हे पवित्र आत्मा, तपाईँले हामीमाथि अनुग्रह गर्नु। तपाईँ येशूले सिकाउनु भएको शिक्षाको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँले सिकाउनु भएको शिक्षामा कुनै पनि दुई मत छैन। तपाईँले सिकाउनु भएको शिक्षामा कुनै पनि गोलमाल छैन। तपाईँले प्रष्ट शिक्षा सिकाउनु भयो। आज हामी धेरै मण्डलीका सदस्यहरू यी कुराहरूमा गोलमाल भइराखेका छौँ, दुविधामा परिराखेका छौँ र तपाईँले हामीलाई तपाईँको आत्माको शक्तिद्वारा काम गर्नुहोस् प्रभु। हाम्रो मनलाई, हृदयलाई, दिमागलाई परिवर्तन गरिदिनुहोस् ताकि तपाईँको राज्यको लागि खुला हृदयका साथ हामीले दिन सकौँ प्रभु। आज यी दुईटै कुरा सिकेका छौँ कि तपाईँ येशूले स्पष्ट शिक्षा हामीलाई सिकाउनु भयो, जुन शिक्षाद्वारा प्रभु आफ्ना छोराछोरीहरूमाथि तपाईँले निगाह र कृपा गर्नु। तपाईँ परमेश्वरलाई दिने कुराहरूमा हामीलाई विश्वासयोग्य बनाउनुहोस्। हामी आफ्नै लागि र हामी बसिराखेको देशको लागि दिने कुराहरूमा पनि हामीलाई ठिक प्रकारको समझ शक्ति र ज्ञान दिनुहोस् र तपाईँलाई दिँदै गर्दा हामीले हृदयका साथ खुसीका साथ दिन सकौँ प्रभु। खुसीका साथ दिनको लागि तपाईँको आत्माको शक्ति हामीमा हालिदिनुहोस्। धन्यवाद सबै कुराको लागि, येशू प्रभुको नाउँ, आमेन। तपाईँहरू सबैजनालाई जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको होस्।